एकपटक तपाईँ आफै सोच्नुहोस् त, एउटा गाउँको गरिब केटा कसरी लाखौँ करोडौँको मालिक बन्न सक्छ? सामान्यत यो त कसैले कल्पनासम्म पनि गर्न सक्दैन कि जो दैनिक 17 घण्टा खेतमा परिश्रम गर्छ, जसले उसलाई दैनिक एक पटकको खाना मात्रै खान पुग्छ, त्यही केटा अगाडि बढेर 1 लाख करोड मूल्यको कार कम्पनीको मालिक कसरी बन्न सक्छ? यो कथा हो हुन्डाईका संस्थापक चङ जु योङको। चङ जु योङको जन्म सन् 1915मा दक्षिण कोरियाको एक सानो गाउँमा भएको थियो। उनको सपना थियो स्कुल शिक्षक बन्ने, तर पारिवारिक आर्थिक अवस्था यस्तो खराब थियो कि उनले आफ्नो शिक्षा पुरा गर्न सकेनन्। उनलाई बाल्यकालदेखि नै दिनरात परिवारसँग खेतमा काम गर्नुपर्थ्यो। यस्तो मेहनतको बावजुद पनि धेरै दिन यस्तो हुन्थ्यो जब परिवारका लागि एकपटकको खाना पनि थिएन। उचित लुगा र स्वास्थ्य हेरचाहको त कुरै नगरौँ। चङले काठहरू बेच्नका लागि धेरै पटक नजिकको सहर जानुपर्थ्यो। त्यहाँ उनले देखे कि मानिसहरूसँग पर्याप्त खाना थियो र उनीहरूले राम्रा लुगा लगाउन पाएका थिए। दिनरात खेतमा काम पनि गर्नु परेको थिएन। यसलाई देखेर उनी आफ्नो गरिबी र परिवारको जीवनबाट निराश हुन थाले र आफ्नो लागि राम्रो जीवनको खोजीमा लागे। एक दिन उनले एक समाचार पत्रिकामा पढे कि नजिकको सहरमा एउटा ठूलो निर्माण परियोजना सुरु हुन लागेको छ र त्यहाँ कामदारको आवश्यकता छ। यसलाई पढेपछि उनी सोचमा परे र सन् 1932मा 16 वर्षको उमेरमा चङले एक चकित पार्ने निर्णय लिए। उनी घर छोडेर सहर जाने निर्णय गरे। एक रात चङ आफ्नो एक मित्रसँग चुपचाप सहरतिर निस्किए। करिब 160 किलोमिटर हिँडेर पुगेपछि उनले त्यहाँ निर्माण मजदुरको रूपमा काम गर्न थाले। काम निकै कठिन थियो र कमाइ पनि थोरै थियो, तर चङ निकै खुसी थिए किनभने उनले जीवनमा पहिलो पटक स्वतन्त्र रूपमा कमाइ गरेका थिए। करिब 2 महिना यो क्रम चल्यो, तर अन्त्यमा उनलाई पक्राउ गरियो। चङका बाबुले उनलाई फेला पारे र उनलाई फेरि गाउँ फर्कन बाध्य पारे र खेतमा काम गर्न लगाए। परिवार उनी घर फर्केकोमा धेरै खुसी थिए, तर चङ खुसी थिएनन्। त्यो 2 महिनाको कामले उनमा निर्माण र सिभिल इन्जिनियरिङप्रति एउटा जोस सिर्जना गरेको थियो र उनी सो क्षेत्रमा आफ्नो करियर बनाउन चाहन्थे। खेतमा काम गरेर उनीहरू कहिल्यै पनि गरिबीबाट बाहिर निस्कन सक्दैनन् भन्ने थाहा पाएपछि उनी 2 पटक भाग्ने प्रयास गरे, तर दुवै पटक उनका बाबुले केही दिनमा नै फेला पारे। अन्ततः सन् 1934मा 18 वर्षको उमेरमा उनले चौथो पटक घरबाट भाग्ने प्रयास गरे र यस पटक कसैले उनलाई रोकेनन्। उनी सोल पुगे, जुन आजको दिन दक्षिण कोरियाको राजधानी हो। त्यहाँ उनले जे काम पाए त्यही गरे। सुरुमा एक निर्माण मजदुरको रूपमा, अनि फ्याक्ट्री कामदारको रूपमा र अन्ततः बोखे याङ चामल पसलमा एक डेलिभरी बोयको रूपमा काम पाए। ग्राहकहरू र पसल मालिक उनको कामबाट यति प्रभावित भए कि 6 महिनाभित्रमा उनलाई पसलको व्यवस्थापन सम्हाल्ने जिम्मेवारी दिइयो। त्यसपछि चङले धेरै मेहनत गरे र आफ्नै बलबुतामा पसललाई विकास गरे। सन् 1937मा पसलका मालिक गम्भीर रूपमा बिरामी परे र उनले एक आश्चर्यजनक निर्णय लिए। चङको मेहनतलाई देखेर उनले पसल चङलाई हस्तान्तरण गरे। 22 वर्षको उमेरमा चङ एक कर्मचारीबाट व्यापारको मालिक बने। अर्को 2 वर्षमा चङले थप मेहनत गरे, बजारमा विश्वास र प्रतिष्ठा निर्माण गरे, जसले व्यापारलाई तीव्र गतिमा विकास गर्न मद्दत पुर्यायो। सबै कुरा राम्रै चलिरहेको थियो, तर त्यति बेला एउटा दुःखद घटना भयो। विश्वयुद्धको समय थियो र त्यो समय कोरियामा जापानको शासन थियो। जापानीहरूले चाहेका थिए कि उनीहरूको सेनालाई युद्धको समय पर्याप्त चामलको आपूर्ति होस्, जसका कारणले उनीहरूले सबै चामल पसलहरूको स्वामित्व लिने निर्णय गरे। चङबाट पनि उनको चामल पसल खोसियो र वर्षौंको मेहनत एकै झट्कामा समाप्त भयो। चङ धेरै दुखी थिए, तर उनले हार मानेनन्। यदि म आफ्नो पुरा प्रयास राखेर कुनै काम गर्छु भने म सफल हुन सक्छु भन्ने सोचसँग उनले त्यस्तो व्यापार खोज्न थाले जहाँ जापानी सरकारको हस्तक्षेप थिएन। चाँडै नै उनले मोटर गाडी मर्मत व्यापारमा ध्यान केन्द्रित गरे र 1940मा 3000 वोनको ऋण लिई इडो सर्भिस ग्यारेज खोले। तर यसपटक उनको भाग्य यति खराब थियो कि ग्यारेज खोलेको एक महिनामा नै ग्यारेजमा आगलागी भयो र सबै कुरा जलेर खरानी भयो। चङको स्थिति निकै कठिन बन्यो। उनले आफ्नो ऋण तिर्नु पर्थ्यो र ग्राहकहरूलाई पनि आगलागीबाट भएको क्षतिको पूर्ति गर्नु पर्थ्यो। सामान्य मानिसले यस्तो अवस्थामा सजिलै हार मान्न सक्थे, तर चङले सधैँको जस्तै समस्यालाई सामना गरे।
चङले 3500 वोनको नयाँ ऋण लिई पहिलेभन्दा राम्रो ग्यारेज निर्माण गरे। चङले देखे कि ग्राहकहरूको सबैभन्दा ठूलो समस्या थियो कि उनीहरूको मोटर गाडी मर्मत हुनमा केही हप्ता लाग्थ्यो। त्यसैले उनले त्यस समस्यालाई आफ्नो मुख्य ध्यान केन्द्रित गरे। जहाँ प्रतिस्पर्धीले एक निश्चित मर्मतका लागि 20 दिन लगाउँथे, त्यही मर्मत चङको ग्यारेजले 5 दिनमा सम्पन्न गर्थ्यो। उनको ग्यारेज यति सफल भयो कि अर्को 3 वर्षमा अर्थात् सन् 1943सम्म उनको साथमा 80 कर्मचारीले काम गर्न थाले। यो समयसम्म चङले आफ्नो पुरै ऋण तिरिसकेका थिए र परिवारलाई पनि सोलमा बसालेका थिए। व्यापार द्रुत गतिमा विकास हुँदै गइरहेको थियो जब अर्को एक ठुलो विपत्ति आयो। द्वितीय विश्वयुद्धका लागि युद्ध सम्बन्धित उपकरण बनाउन जापानले उनको ग्यारेजको स्वामित्व लिने र एउटा स्थानीय स्टिल प्लान्टसँग मिलान गरिदियो। यसपटक फेरि उनको वर्षौंको परिश्रमले खडा गरिएको व्यवसाय उनीबाट एकै झट्कामा गुम्यो। चङ पुनः शून्य बिन्दुमा फर्किए। उनी आफ्नो परिवारसँग गाउँ फर्कन बाध्य भए, तर यसपटक उनीसँग 50,000 वोनको बचत थियो र उनी विश्वस्त थिए कि उनी पुनः एक व्यापार स्थापना गर्न सक्छन्। द्वितीय विश्वयुद्ध समाप्त भएसँगै कोरियामा जापानको शासन पनि अन्त्य भयो। कोरियाको उत्तरी क्षेत्रमा सोभियत सङ्घको प्रभाव थियो र दक्षिणी क्षेत्रमा अमेरिकाको, किनभने दुवै मिलेर द्वितीय विश्वयुद्धमा जापान विरुद्ध लडेका थिए। यसैका कारण कोरिया उत्तर र दक्षिण कोरियामा विभाजित भयो। सन् 1946मा चङ पुनः सोल फर्केर आफ्नो मोटर गाडी मर्मत व्यवसाय पुनः सुरु गरे। व्यवसाय पुरानो थियो, तर यसपटक नयाँ नाम थियो, ह्युन्दाई अटो सर्भिस, ह्युन्दाई अर्थात् आधुनिक मोटर गाडी मर्मत। व्यवसाय सुचारू रूपमा चलिरहेको थियो जब चङले देखे कि अमेरिकी सैन्य बलहरूले भवन निर्माण गर्दै थिए। उनले निर्माण व्यवसायमा एक ठूलो अवसर देखे। उनीसँग निर्माणको धेरै अनुभव नभए पनि जवानीका दिनहरूमा मजदुरको रूपमा काम गर्दा प्राप्त एक उत्साह अझै पनि जीवित थियो। त्यसैले उनले सन् 1947मा 31 वर्षको उमेरमा ह्युन्दाई सिभिल वर्क्स कम्पनी स्थापना गरे र निर्माण व्यवसायमा प्रवेश गरे। सुरुमा उनलाई साना तथा सामान्य कामहरू मात्रै मिले, तर सन् 1950मा आउँदा उनको कम्पनीलाई ठूला निर्माण परियोजनाहरू प्राप्त हुन थाले र अब यो उनको मुख्य व्यवसाय बनेको थियो। सबै कुरा ठिक चलिरहेको थियो, तर त्यतिबेला कथामा एउटा अर्को मोड आयो जुन 1950मा उत्तर कोरियाले दक्षिण कोरियामाथि आक्रमण गर्यो। उत्तर कोरियाली सेनाहरूले सोललाई धेरै नजिकबाट आक्रमण गरेका कारण चङले आफ्नो सम्पूर्ण काम छाडेर आफ्नो बचतसहित सहरबाट पलायन गर्नु पर्यो। यद्यपि यो ठूलो सङ्कटको बेलामा पनि चङ हातमा हात राखेर बसिरहेनन्। अमेरिकी सेना दक्षिण कोरियासँग मिलेर उत्तर कोरियाली सेनासँग लडिरहेको थियो र उनलाई टेन्ट, गोदाम र सेना मुख्यालयको आवश्यकता थियो। चङले यो देखे कि अमेरिकासँग धनको अभाव थिएन, उनीहरूलाई भरपर्दो र समयमै डेलिभरीको मात्र आवश्यकता थियो र चङले त्यही उपलब्ध गराए। उनले एक सानो टोलीबाट पुनः सुरुवात गरी can do मूल मन्त्र अपनाए, अर्थात् मूल्य उपयुक्त भएमा उनी कुनै पनि निर्माण स्वीकार गर्न तयार थिए। युद्ध जारी रहँदा उनलाई धेरै समस्याहरू आए र धेरै पटक घाटा पनि भयो, तर एकपटक वचन दिएपछि उनले कहिल्यै पनि कुनै परियोजनालाई बीचमा छाडेनन्। उनको यस प्रकारको भरपर्दोपनका कारण उनको अमेरिकासँग धेरै दृढ सम्बन्ध विकास भयो। सन् 1952मा युद्ध समाप्त भएको थियो र चङले अमेरिकीसँग सम्झौताहरू पाइरहेका थिए र पछि दक्षिण कोरियाली सरकारले पनि देशलाई पुनर्निर्माण गर्ने क्रममा पुल, बाँध र सडक छिटो छिटो बनाउन सुरु गरेको थियो। यी सबैमा ह्युन्दाईले प्रमुख भूमिका खेलेको थियो र व्यवसायमा अभूतपूर्व वृद्धि देखिएको थियो। दक्षिण कोरियाको सबैभन्दा ठुलो बाँध सोयाङ बाँध र उनको सबैभन्दा महत्त्वपूर्ण एक्सप्रेसवे क्युङ्गु एक्सप्रेसवे ह्युन्दाईले नै बनाएको थियो। सन् 1960को दशकमा चङ आफ्नो उमेरको 50को दशकमा पुगेका थिए र एक सफल निर्माण कम्पनीका मालिक बनेका थिए, तर उनी यसबाट सन्तुष्ट थिएनन्। चङले हजारौँ किलोमिटरका सडकहरू बनाइसकेका थिए, तर अब उनको पालो थियो आफ्नो सवारी साधनहरू निर्माण गर्ने। सन् 1967मा चङले ह्युन्दाई मोटर कम्पनी स्थापना गरे र सन् 1968मा फोर्डसँग सम्झौता गरे, जसअनुसार उनले फोर्डका कोर्टिना कारहरू जोड्ने काम गरे, जुन 2 वर्षसम्म यो साझेदारी सफलतापूर्वक चल्यो, तर पछि दुवै कम्पनीबीच द्वन्द्व विकास भयो। फोर्ड चाहँदैनथ्यो कि ह्युन्दाई आफ्नै कार निर्माण गरोस्, त्यसैले सन् 1973मा चङले यो साझेदारी अन्त्य गरे र तुरुन्तै नयाँ साझेदारहरू खोज्न थाले। उनले जनरल मोटर्स र फोक्सवागन जस्ता कम्पनीहरूसँग सम्झौता गर्ने प्रयास गरे, तर सबैले अस्वीकार गरे। अन्ततः त्यसै वर्ष उनले जापानको मित्सुबिसी मोटर्ससँग सम्झौता गरे। मित्सुबिसीले ह्युन्दाईलाई कार बनाउने प्रविधि प्रदान गर्न तयार भयो। सम्झौताको सबैभन्दा राम्रो कुरा थियो कि ह्युन्दाईले आफ्नो ब्रान्डिङ र नामसँग कार बेच्न सक्ने थियो।
त्यसै बेला दक्षिण कोरियाली सरकारले पनि एउटा नागरिक कार बनाउने आदेश जारी गर्यो, जुन सस्तो र विश्वसनीय हुनुपर्ने र केवल दक्षिण कोरियामा बनेका पार्ट्स मात्र प्रयोग गर्नुपर्ने थियो। सन् 1976मा चङले एउटा नयाँ कारखाना स्थापना गरे र हुन्दाईले दक्षिण कोरियाको पहिलो सामूहिक रूपमा उत्पादित कार हुन्दाई पोनी बनायो। यो कार त्यस समयमा अन्य कारको तुलनामा सस्तो भएका कारण दक्षिण कोरियामा धेरै सफल भयो र हुन्दाईले 60% बजार हिस्सा कब्जा गर्यो र त्यहाँको सबैभन्दा ठुलो कार कम्पनी बन्यो। तर एक समस्या थियो, दक्षिण कोरियाको कुल कार बजार मात्र 30,000 कारको थियो, जुन नाफाका लागि पर्याप्त थिएन। त्यसैगरी हुन्दाई पोनी दक्षिण कोरियामा जति सफल थियो, विदेशी बजारमा त्यति नै असफल थियो, किनभने कारको गुणस्तर राम्रो थिएन। गर्मीमा पेन्ट उड्ने र नियमित रूपमा मेकानिकल समस्या आउने गरेको थियो। यसै कारण हुन्दाई मोटर कम्पनी पछिल्लो 7 वर्षदेखि घाटामा चलिरहेको थियो। मानिसहरूले चङलाई सुझाव दिए कि उनले यो कम्पनी यथाशीघ्र बन्द गर्नुपर्ने थियो, तर चङको निर्णयले सबैलाई आश्चर्यचकित पार्यो। कम्पनी बन्द गर्ने कुरा त के कुरा, उनले एक नयाँ कार कारखाना बनाउने योजना बनाए जहाँ वार्षिक रूपमा 3 लाख कार उत्पादन गर्न सकिने थियो। चङको निर्णयलाई कम्पनीको व्यवस्थापनले बुझ्न सकेनन्। उनीहरूको प्रश्न थियो, 30,000 कारको बजारमा 3 लाख कार कसरी बेच्न सम्भव छ? तर चङसँग यसको उत्तर थियो। दक्षिण कोरियाको अर्थव्यवस्था द्रुत गतिमा वृद्धि हुँदै थियो र प्रत्येक वर्ष हजारौँ मानिस गरिबीबाट मुक्त भई आर्थिक रूपले सशक्त हुँदै थिए। यसको अर्थ थियो कि आगामी केही वर्षमा कारको माग द्रुत गतिमा बढ्ने थियो। त्यसमाथि हुन्दाईका नयाँ कारहरूलाई विशेष गरी विदेशी मुलुकहरूमा निर्यात गर्ने उद्देश्यले बनाइने थियो। सन् 1980मा यो कारखाना तयार भयो र सन् 1982मा हुन्दाईले आफ्नो पोनी 2 कार विभिन्न सुधारसहित बजारमा ल्यायो। यो कार दक्षिण कोरियामा मात्र होइन, अफ्रिका, ल्याटिन अमेरिका र क्यानाडा जस्ता मुलुकहरूमा पनि सफलतापूर्वक निर्यात भयो। अगाडिका केही वर्षमा हुन्दाईले 4 लाख कार बेचेर नाफामा पुगेको थियो र यसले विश्वव्यापी रूपमा एक उचित कार कम्पनीका रूपमा पहिचान बनाएको थियो। तर विश्वको सबैभन्दा कठिन र ठुलो कार बजार अर्थात् अमेरिकामा प्रवेश गर्न अझै बाँकी थियो। अन्तर्राष्ट्रिय स्तरमा एक उचित कार कम्पनीबाट एक प्रमुख कार कम्पनी बन्नका लागि अमेरिकामा सफल हुनु अत्यावश्यक थियो। हुन्दाईले अमेरिकी बजार अध्ययन गर्दा देख्यो कि जापानीहरूले कम्प्याक्ट कारको खण्डमा बजार कब्जा गरेका थिए र अमेरिकी कम्पनीहरूले मध्यम र ठुलो आकारको बजारमा पहिलेदेखि नै कडा प्रतिस्पर्धा गरिरहेका थिए। त्यसैले हुन्दाईले सब कम्प्याक्ट बजारलाई लक्षित गर्यो, जहाँ प्रतिस्पर्धा वस्तुतः शून्य थियो। त्यसैगरी हुन्दाईले देख्यो कि अमेरिकामा सेकेन्ड ह्यान्ड कारको बजार पनि ठुलो थियो। उनीहरूले यी ग्राहकहरूलाई सेकेन्ड ह्यान्ड कारको मूल्यमा आफ्नो नयाँ हुन्दाई एक्सेल प्रस्ताव गरे, त्यो पनि 5 वर्षको वारेन्टीसहित। यस रणनीतिले अमेरिकी कार बजारलाई हल्लाएर राख्यो। सेकेन्ड ह्यान्ड कार खरिदकर्ताहरू तुरुन्तै हुन्दाई एक्सेल किन्न थाले। सन् 1986मा हुन्दाईले अमेरिकामा करिब 1,70,000 एक्सेल कार बेचे र सन् 1987मा करिब 2,60,000। यी दुवै वर्षमा हुन्दाई एक्सेल अमेरिकाको सर्वाधिक बिक्री हुने गरिएको आयातित कार कम्पनी बन्यो। अमेरिकी बजारमा यस्तो प्रारम्भिक सफलता अरू कुनै कार कम्पनीले देखेको थिएन र यससँगै हुन्दाई विश्वव्यापी रूपमा एक प्रमुख कार कम्पनीको रूपमा स्थापित भयो। त्यही वर्ष 72 वर्षको उमेरमा चङले हुन्दाईबाट अवकाश लिए र सम्मानित अध्यक्षको उपाधि प्राप्त गरे। त्यसपछि उनका भाइ र छोराहरूले कम्पनीको नेतृत्व सम्हाले र पहिलेको जस्तै दृढताका साथ कम्पनीलाई अघि बढाए। हुन्दाई आज विश्वको तेस्रो सबैभन्दा ठुलो कार कम्पनी हो र सन् 2022मा मात्र यसले करिब 40 लाख कार बेचेको थियो। हुन्दाईलाई सामान्यतया कार उत्पादन कम्पनीका लागि मात्र चिनिन्छ, तर धेरै मानिसहरूलाई थाहा छैन कि हुन्दाई समूहमा जम्मा 42 फरक फरक कम्पनीहरू छन्, जस्तै Hyundai elevator, Hyundai information technology र हुन्दाई हेभी इन्डस्ट्रिज, जो विश्वको सबैभन्दा ठुलो जहाज निर्माण कम्पनी हो। हुन्दाईका कारण दक्षिण कोरिया आज जापानलाई पछाडि पारेर विश्वको सबैभन्दा धेरै जहाज निर्माण गर्ने देश बनेको छ। दक्षिण कोरियाका लागि हुन्दाई एक सामान्य कम्पनी मात्र होइन, यो एक संस्था हो जसले देशको पुनर्निर्माण गर्यो, हजारौँ रोजगारी सिर्जना गर्यो र दक्षिण कोरियालाई विश्वव्यापी पहिचान दिलायो। र यस सबको सुरुवात एक गाउँको यस्तो केटाले गरेको थियो जोसँग खाना, शिक्षा र स्वास्थ्य हेरचाह जस्ता मौलिक सुविधाहरू समेत थिएनन्, तर उसँग थियो अथाह जोस, आत्मविश्वास, एक दृष्टिकोण र सबैभन्दा महत्त्वपूर्ण राम्रोका लागि इच्छा।